नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो यस जीके स्टडी च्यानलमा। आज चाहिँ हामीले भर्खर मात्रै खोलेको नेपाली सेनाको अधिकृत क्याडेटको सिलेबस लिएर तपाईहरू समक्ष आएका छौँ। आशा छ यहाँहरूलाई यो भिडियो मनपर्नेछ। नेपाली सेना भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डा अधिकृत क्याडेट खुल्ला तथा समावेशी पदको लिखित परीक्षाको पाठ्यक्रम अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान 2078 भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। 2078मा चाहिँ यहाँहरूको सिलेबस चेन्ज भएअनुसार चाहिँ यो सिलेबस रहेको छ साथीहरू। तपाईँले साथीहरू बियरिङ र फिजिकल इक्जाम पास गरिसकेपछि त्यो मात्रै पास गरेर हुँदैन। नेपाली सेनाको यदि तपाईँ सेकेन्ड लेफ्टिनेन्ट अथवा अधिकृत क्याडेट हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले लिखित इक्जाम पनि दिनुपर्ने हुन्छ, जसमा चाहिँ अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान रहेको हुन्छ। साथीहरू, अब यी सबैमा चाहिँ के के कति आउने भनेर चाहिँ यहाँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। अङ्ग्रेजी पूर्णाङ्क 100को 40 लिए तपाईँ पास हुनुहुन्छ, नेपाली पनि 100 पूर्णाङ्कमा 40 ले पास, गणित पनि 100 पूर्णाङ्कमा 40 ले पास र सामान्य ज्ञान पनि मल्टिपल चोइस क्वेसनमा चाहिँ 100मा 40 ले पास। यो सबै चाहिँ विषयगत र वस्तुगत हुने गर्दछ साथीहरू भने सामान्य ज्ञान चाहिँ जनरल नलेज चाहिँ तपाईँको वस्तुगत हुने गर्दछ र एमसीक्यू फर्मेटमा हुने गर्दछ। ओके, अब इङ्ग्लिसमा चाहिँ तपाईँको 3 प्रश्न 10 अङ्क गरेर 30 मार्क्स, त्यसै गरेर 7 प्रश्न 5 अङ्क गरेर 35 मार्क्स, त्यसै गरेर 1 प्रश्न 15 अङ्क गरेर चाहिँ 15 मार्क्स तपाईँलाई मिल्ने गर्दछ, जसको समय चाहिँ 2 घन्टा 15 मिनट हुने गर्दछ। अब वस्तुगतमा चाहिँ 20वटा प्रश्न एक एक अङ्क गरेर तपाईँको 20 अङ्क हुन्छ भने 15 मिनटमा तपाईँले एमसिक्यू टिक लाएर भ्याउनु पर्ने हुन्छ भने अब नेपालीको चाहिँ 100 पूर्णाङ्कमा 40 लिए पास हुनुहुन्छ। विषयगतमा चाहिँ तपाईँको 5 प्रश्न 4 अङ्कको हुने गर्दछ, 2वटा प्रश्न 10 अङ्कको हुने गर्दछ, 20 अङ्क भयो। त्यसै गरेर 8वटा प्रश्न 5-5 नम्बरको हुने गर्दछ, यसरी 40 नम्बर हुन्छ भने यसको पनि 2 घन्टा 15 मिनट तपाईँको समय हुन्छ। अब वस्तुगतमा त्यही हो, 20 प्रश्न 1 अङ्क गरेर चाहिँ 20 अङ्क हुन्छ भने 15 मिनटमा तपाईँले 15 मिनट तपाईँको लागि समय निर्धारण गरिएको हुन्छ। अब गणितमा पनि त्यही हो साथीहरू, विषयगतमा 12 प्रश्न 2 अङ्क गरेर 24, त्यसै गरेर 14वटा प्रश्न 4 अङ्क गरेर चाहिँ 56 मार्क्सको हुने गर्दछ भने समय 2 घन्टा 15 मिनट हुन्छ। अब वस्तुगतमा 20 प्रश्न 1 अङ्क गरेर 20 अङ्क भइहाल्यो, जसको समय 15 मिनट हुन्छ भने सामान्य ज्ञानमा 100 अङ्क पूर्णाङ्क 40, वस्तुगत बहुवैकल्पिक प्रश्न एमसिक्यूहरू 100 प्रश्न 1 अङ्क गरेर चाहिँ तपाईँको 100 अङ्क हुन्छ भने समय 1 घन्टा 30 मिनट तपाईँको लागि छुट्याइएको हुन्छ। अब यी सबैमा चाहिँ के के हुन्छ भनेर यहाँ हेर्दाखेरि चाहिँ तपाईँको अङ्ग्रेजी विषयको पाठ्यक्रम चाहिँ यहाँ दिएको छ। Time 2 hours 30 minutes, full mark 100, pass mark 40 गरेर दिएको छ। फुल कोर्स डिस्क्रिप्सन यो चाहिँ तपाईँले पढ्नुहोला साथीहरू। ओके, अब्जेक्टिभ्समा चाहिँ यो यो आउँछ भनेर भनेको छ। अब इङ्ग्लिस टेस्ट फुल मार्क्स 40 यो पनि भइहाल्यो साथीहरू। अब के के हुन्छ भनेर चाहिँ पार्ट 1 युनिट 1 भनेर ग्रामर दिएको छ। ग्रामरमा के के हुन्छ त article, transformation, negative yes no questions र डब्लुएच क्वेसन्स। अनि त्यसै गरेर क्वेसन ट्याग भयो, अनि most frequent English preposition at, by, from, for, in, of, on, to, with भयो। त्यसै गरेर चाहिँ डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच भयो। त्यसै गरेर voice system in English, active or passive. त्यसै गरेर चाहिँ causative verbs have, get, make, let गरेर चाहिँ कन्डिसनल सेन्टेन्सहरू हुन्छ। त्यसै गरेर चाहिँ tense aspect system in English भयो। त्यसै गरेर subject verb agreement in English. त्यसै गरेर चाहिँ युज कन्जक्सन एन्ड युज कन्जक्सनमा चाहिँ के के हुन्छ भन्दा and, because, because of, so that, but, although, in spite of हुन्छ। अब पार्ट 2मा चाहिँ के हुन्छ भन्दा translation from English to Nepali. इङ्ग्लिसमा रहेको स्टेटमेन्टलाई तपाईँले नेपालीमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै गरेर transformation from Nepali to English, Nepali to English पनि हुन्छ र इङ्ग्लिस टु नेपाली पनि हुन्छ साथीहरू। अब युनिट 3मा चाहिँ के छ भन्दाखेरि कम्प्रिहेन्सन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि क्वेसन एन्सर्स र फिल इन the blanks भयो, त्यसै गरेर म्याच the following भयो। अब युनिट 4मा चाहिँ के हुन्छ भन्दा कम्पोजिसनमा चाहिँ एसे राइटिङ, त्यसै गरेर पर्सनल लेटर राइटिङ हुन्छ। त्यो चाहिँ 15-15 मार्क्सको, सरी यो एसे राइटिङ चाहिँ 15 मार्क्सको भयो।
र यो पर्सनल लेटर राइटिङ चाहिँ 10 मार्क्सको भयो साथीहरू। अब त्यसै गरेर कङ्ग्रेचुलेसन एन्ड कन्डोलेन्स राइटिङ, बधाई तथा तपाईँको श्रद्धाञ्जली राइटिङ जस्तो चाहिँ तपाईँको 10 मार्क्सको हुन्छ। The candidate will be asked to either congratulation or condolence within 100 to 150 words भनेर भनेको छ। अब युनिट 6मा चाहिँ use of the word and synonyms or antonyms भनेर भनेको छ। जस्तो युज अफ वर्ड भयो, त्यसै गरेर चाहिँ 5, यहाँ चाहिँ एक्सप्लेनमा के भनेको छ भन्दाखेरि 5 words and 5 phrasal verbs will be asked to use it creating sensible sentences. अर्कोमा चाहिँ synonym antonym, 1 5 word will be asked to write their synonym, त्यसै गरेर 5 word will be asked to write their antonym भनेर भनेको छ। अब the questions on English language proficiency test will be the following type भनेर भनेको छ। यो चाहिँ तपाईँले यो युनिटबाट कति कति युनिटबाट कति कति क्वेसन आउने र कति कति मार्क्स आउने भन्ने हो साथीहरू। ओके, यो तपाईँले हेरि नै हाल्नुभयो। अब नेपालीमा चाहिँ के के छ भनेर भन्दाखेरि यो चाहिँ मोडल क्वेसन हो साथीहरू, आफूले फुर्सद भएको टाइममा हेर्न सक्नुहुन्छ। ओके, अब नेपाली विषयको पाठ्यक्रम हेरौँ। समय 2 घन्टा 30 मिनट, पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40। अब लिखित परीक्षाको योजना व्याकरण पूर्णाङ्क 40, त्यसै गरेर बोध र अभिव्यक्ति पूर्णाङ्क 60 गरेर चाहिँ तपाईँलाई आउँछ। अब वस्तुगत बहुवैकल्पिक प्रश्न 20 अङ्कको, सरी 20 सङ्ख्या, 20वटा प्रश्न एक एक अङ्कको गरेर दुईवटा आउँछ तपाईँलाई मल्टिपल चोइस क्वेसन भने विषयगत चाहिँ 5 अङ्कको 4वटा क्वेसन गरेर तपाईँलाई 20 अङ्क रहेको छ। त्यसै बोध र अभिव्यक्ति गरेर चाहिँ व्यावहारिक र स्वतन्त्रता लेखन भनेर यसरी आउने गर्दछ। दुईवटा प्रश्न 10 अङ्कको गरेर 20वटा, त्यसै गरेर 8वटा प्रश्न 5 अङ्कको गरेर 40वटा, समय 2 घन्टा 30 मिनट तपाईँलाई हुने गर्दछ। अब के केबाट कति कति आउँछ प्रश्न सङ्ख्या, प्रश्न अङ्कबार कति भनेर भन्दाखेरि चाहिँ नेपाली वर्ण पहिचान र अक्षर संरचना एवं अक्षर सङ्ख्या भनेर आउँछ। त्यसै गरेर चाहिँ वर्ण विन्यास भनेर 5 नम्बरको आउँछ। शब्द भण्डार, पर्यायवाची, विपरीतार्थी, श्रुति संवेदनार्थी, अनेकार्थी, समूहवाची गरेर चाहिँ 5 नम्बरको आउँछ। र शब्दवर्गबाट पनि 5 नम्बरको आउँछ। नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रियायोगी, नामयोगी, संयोजक, निपात र विस्मयादि बोधक गरेर चाहिँ तपाईँलाई 5 मार्क्सको आउँछ। अब शब्द निर्माण, उपसर्ग, प्रत्यय, समास र द्वितीय भनेर चाहिँ 5 मार्क्सको आउँछ भने त्यसै गरेर वाक्यका प्रकार तथा वाक्य संश्लेषण र वाक्य विश्लेषण गरेर 5 मार्क्सको आउँछ। वाक्यान्तरण, लिङ्ग, वचन, पुरुष, आदर, वाच्यार्थ, करण, अकरण गरेर पनि 5 मार्क्सको आउँछ भने काल, पक्ष र भावको पनि 5 अङ्क आउँछ। अब एकाइ 2 बोध र अभिव्यक्तिबाट चाहिँ 10 अङ्क आउँछ भने यहाँ चाहिँ नेपाली भाषामा लेखिएको 250 देखि 300 सम्मको कुनै एक गद्यांश दिई तथ्यपरक, निष्कर्षात्मक र अनुमानात्मक र सन्दर्भबोधक 4 प्रश्न र शब्द पदावलीको अर्थ लेख्ने गरेर प्रश्न सोधिन्छ। अब बुँदा टिपोट भन्दाखेरि चाहिँ जस्तो सारांश लेखन हुन्छ नि तपाईँहरूको, त्यस्तै भयो साथीहरू। नेपाली भाषामा लेखिएको 130 देखि 150 शब्दसम्मको कुनै एक गद्यांश लिएर चाहिँ 5वटा बुँदामा टिप्न अथवा लेख्न लगाइन्छ। अब संक्षेपीकरण नेपाली भाषामा लेखिएको 130 देखि 150 सम्मको शब्दसम्मको कुनै एक अनुच्छेद लिएर संक्षेपीकरण गर्न लगाइन्छ। अब निबन्ध लेखन त साथीहरू भइहाल्यो, कुनै शब्द दिइन्छ, कुनै सब्जेक्ट दिइन्छ तपाईँलाई, त्यसको आधारमा चाहिँ 250 देखि 300 शब्दसम्मको निबन्ध लेख्न लगाइन्छ। र अनुच्छेद लेखनमा चाहिँ कुनै दुई शीर्षक दिएर एक शीर्षकमा 130 देखि 150 सम्मको अनुच्छेद लेख्न दिइन्छ। भनेको कुनै एउटा शीर्षक दिइन्छ, दुईवटा शीर्षक हुन्छ तपाईँलाई, त्यो मध्ये चाहिँ कुनै एउटा चुज गरेर 130 देखि 150 सम्म चाहिँ शब्दको अनुच्छेद लेख्न दिइन्छ भने अब पत्र र रचनामा चाहिँ घरायसी पत्र, कार्यालय पत्र लेखन सम्बन्धी दुईवटा प्रश्न दिएर चाहिँ कुनै एउटा तपाईँलाई लेख्न दिइन्छ, जसको नम्बर 5 हुन्छ। अब प्रतिवेदन लेखनमा पनि कुनै समसामयिक विषय, घटना, समारोह, भ्रमणमा 180 देखि लिएर 200 सम्म शब्दको चाहिँ प्रतिवेदन लेख्न दिइन्छ। अब वक्तृता र वाद विवाद लेखन, कुनै एक शीर्षकमा वक्तृता र वाद विवाद सम्बन्धी छुट्टा छुट्टै एक एक प्रश्न सोधेर कुनै एउटाको उत्तर लेख्न दिइन्छ। तपाईँलाई वाद विवाद र वक्तृतामा मध्ये तपाईलाई एउटा दिइन्छ जसको अङ्क चाहिँ 5 हुन्छ। अब मनुवाद लेखन कुनै एक शीर्षकमा 5 मार्क्सको, भाव विस्तार कुनै सगर्भित उदाहरण दिई त्यसको भाव विस्तार गर्न दिइन्छ जसको नम्बर चाहिँ 5 हुन्छ। र पाठ्यक्रम एकाइहरूबाट यथासम्भव निम्नअनुसार प्रश्नहरू सोधिन्छ र अङ्कहरू यति हुन्छ भनेर चाहिँ यो दिएको छ साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ। म चाहिँ अगाडि बढेँ, तपाईले चाहिँ यसलाई पज गरेर हेर्नुहोला साथीहरू। ओके, यो नमुना प्रश्न हो, यसलाई पनि पज गरेर तपाईले हेर्न सक्नुहुन्छ भने अब चाहिँ हामी अर्को टपिकमा जान्छौँ जसको चाहिँ गणित रहेको छ। ओके, गणितमा चाहिँ subject name mathematics, full marks 100, pass mark 40। Type of क्वेसनमा चाहिँ अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन्स जसको नम्बर अफ क्वेसन मार्क्स चाहिँ number of questions into marks रहेको छ। 20 questions, 1 marks equal to 20, time चाहिँ 15 मिनट। त्यसै गरेर सब्जेक्टिभ सर्ट क्वेसनमा चाहिँ 12 short questions, 12 short questions plus marks चाहिँ 2 गरेर 24 नम्बर भयो। र त्यसै गरेर सब्जेक्टिभ लङ क्वेसन भनेको तपाईलाई 14वटा लङ क्वेसनको मार्क्स चाहिँ 4 गरेर 56वटा तपाईलाई मार्क्स दिइन्छ जसको 2 आवर्स 15 मिनट चाहिँ टाइम हुन्छ। र 2:15 र 15 गरेर चाहिँ 2:30 तपाईलाई टाइम भयो साथीहरू। अब समूह के केबाट कति कति के केबाट कति कति आउँछ भनेर चाहिँ साथीहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सेट समूहबाट आउन सक्यो, अर्थमेटिकबाट आयो, त्यसै गरेर मेजरेसनबाट आयो, त्यसै गरेर अल्जेब्राबाट आयो, जियोमेट्रीबाट आयो साथीहरू, त्यसै गरेर ट्रिगोनोमेट्रीबाट आयो, त्यसै गरेर स्ट्याटिस्टिक्सबाट आयो, त्यसै गरेर प्रोबेबिलिटी सम्भाव्यता आयो। र यहाँ चाहिँ कति कतिबाट चाहिँ कति कति नम्बर दिने, कुन अनि युनिटबाट कति नम्बर दिने, कतिवटा क्वेसन दिने भनेर रहेको छ साथीहरू। यो चाहिँ तपाईँले हेर्नुहोला पज गरेर। ओके, अब चाहिँ म जीकेतर्फ लाग्छु साथीहरू। हाम्रो इङ्ग्लिस, नेपाली र म्याथ भयो भने चाहिँ अब जीकेबाट के कति मात्रामा कति कति सोध्ने त भनेर चाहिँ यहाँ तपाईलाई दिएको छ साथीहरू। ओके, यो चाहिँ सामान्य ज्ञान अर्थात् जीके रहेको छ। समय 1 घन्टा 30 मिनट साथीहरूलाई। ओके, जीकेबाट चाहिँ के के आउनु भन्दा नेपालको भूगोल भयो, नेपाल भूगोल सम्बन्धी अवस्थिति, क्षेत्रफल, सिमाना, सबैभन्दा लामो अग्लो होचो भाग भयो, त्यसै गरेर भौगोलिक आधारमा नेपालको विभाजन, राजनैतिक विभाजन, प्रदेशहरूको नाम र राजधानी, जिल्ला सदरमुकामको नाम भयो, त्यसै गरेर चाहिँ प्रमुख लोकमार्ग, सडक मार्ग, सडक सञ्जाल, पहुँच मार्ग, प्रमुख नदी, हिमनदी, ताल तलैया, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, त्यसै गरेर संरक्षित क्षेत्र सम्बन्धी जानकारी, नाम, क्षेत्रफल, स्थापना, फैलावट र जिल्ला भयो। त्यसै गरेर विश्वको भूगोलबाट चाहिँ विश्व सम्बन्धी जानकारी, महादेशको नाम, देशको नाम तथा राजधानी, मुख्य मुख्य विमानस्थल, राजमार्ग, जलमार्ग, महासागर, अन्तर्राष्ट्रिय सिमाना, रेलमार्ग, विश्वका प्रमुख नदीनाला र तालतलैया, अक्षांश, देशान्तर, राष्ट्रिय तिथि रेखा, समय र दूरी। त्यसै गरी इतिहासबाट चाहिँ नेपालमा प्रचलित मुख्य धर्महरू, नेपालको संस्कृति र परम्परा, नेपालको विविध जात जाति, भाषाभाषी, साहित्य कला, नेपालका प्रमुख धार्मिक स्थलहरू, नेपालका राष्ट्रिय विभूतिहरू, त्यसै गरेर चाहिँ विश्वका प्रमुख राजनैतिक क्रान्तिहरू, औद्योगिक क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति भयो, त्यसै गरेर अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, भारतीय स्वतन्त्रता सङ्ग्राम सम्बन्धी सामान्य जानकारी आउँछ तपाईँलाई। त्यसै गरेर चाहिँ प्रथम विश्वयुद्ध, ट्रिटी अफ भर्साइलिज, त्यसै गरेर द्वितीय विश्वयुद्ध, शीतयुद्ध सम्बन्धी महत्त्वपूर्ण पक्ष तथा मिति, युद्धको अन्तर्राष्ट्रिय नियमसँग सम्बन्धित सन्धि सम्झौताहरू तपाईँलाई सोधिन सक्छ। र शासन पद्धति र शासनमा चाहिँ नेपालको संविधान 2072 सम्बन्धी, नेपालको संविधान 2072 को धारा 266 राष्ट्रिय सुरक्षा परिषद र धारा 267मा नेपाली सेना सम्बन्धी आउँछ। त्यसै गरेर राज्यको संरचना सम्बन्धी, राज्यको शक्तिको बाँडफाँड, त्यसै गरेर राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भयो, मौलिक हक र मानव अधिकार भयो, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य जुन चाहिँ हामीले के भन्छौँ अरे त्यसलाई संयुक्त अधिराज्य, जस्तो सोभियत सङ्घ भयो होइन, जुन अहिलेको रुस हो। भारत र चीनको राजनैतिक पद्धति र शासन व्यवस्था सम्बन्धी सामान्य जानकारी भयो, समावेशीकरण सम्बन्धी सामान्य जानकारी, त्यसै गरेर आर्थिक व्यवस्था, नेपालका प्राकृतिक जल सम्पदाहरू, वन सम्पदा, खनिज सम्पदा, नेपालको कृषि, जलस्रोत, यातायात, पर्यटन, ऊर्जा व्यवस्था, त्यसै गरेर चाहिँ नेपालको प्रमुख राष्ट्रिय आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजना, नेपालको राष्ट्रिय अर्थव्यवस्था, रेमिटेन्स, वैदेशिक रोजगार, नेपाल सरकारको राजस्व स्रोत, नेपालको बजेट तथा आयात निर्यात सम्बन्धी सामान्य जानकारी र विश्वका मुद्राहरू चाहिँ तपाईँलाई सोधिन्छ केबाट? आर्थिक व्यवस्थाबाट। अब नेपाली सेना सम्बन्धी चाहिँ तपाईँले के के पढ्नुपर्छ भन्दाखेरि नेपालको एकीकरण सम्बन्धी सामान्य जानकारी, नुवाकोट, किर्तिपुर, काठमाडौँ, सिलगढी, काँगडा, मलाउ, नालापानी युद्ध तपाईँले पढ्नु पर्यो। अब नेपाल अङ्ग्रेज युद्ध, नेपालको भोट युद्ध सम्बन्धी जानकारी, नेपाली सेनाको शान्ति सेनामा सहभागिता, भाग लिएका मिसन र मुलुकहरू, नेपाली सेनाका विभिन्न दर्जा र दर्जानी चिन्हहरू याद हुनु पर्यो तपाईँलाई, सामान्य जानकारी हुनु पर्यो। सामान्य भन्दा पनि अब सेवा सम्बन्धी भएपछि त तपाईँलाई राम्ररी नै नलेज हुनु पर्यो। अब सैनिक ऐन 2063 तथा सैनिक सेवा नियमावली 2069 सैनिक अदालत र विधा सम्बन्धी व्यवस्था तपाईँलाई थाहा हुनु पर्यो। पृथ्वीनारायण शाह थाहा हुनु पर्यो, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, बहादुर शाह, जङ्गबहादुर राणा, भीमसेन थापा, कालो पाण्डेबारे जानकारी हुनु पर्यो। राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, विकास निर्माण, विपद व्यवस्थापनमा नेपाली सेनाको भूमिका तपाईँले पढ्नु पर्यो। अब विज्ञान र प्रविधिबाट पनि तपाईँले चाहिँ ख्यातिप्राप्त मुख्य वैज्ञानिकहरू, आविष्कारहरू, उनीहरूको योगदान भयो होइन, Albert Einstein, Sir Isaac Newton, Stephen Hawking, त्यसै गरेर Madame Curie, Archimedes, Galileo Galilei, John Dalton, Michael Faraday, Charles Darwin, Louis Pasteur, Thomas Alva Edison, Guglielmo Marconi भनेर रहेको छ साथीहरू। त्यसै गरेर आधुनिक सूचना तथा प्रविधि उपकरण र आविष्कारहरू, नेपालका संरक्षित जनावर र पन्छीहरू, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदा र निकुञ्जहरू, त्यसै गरेर अन्तर्राष्ट्रिय सम्बन्धी चाहिँ संयुक्त राष्ट्र सङ्घ युएन को स्थापना, उद्देश्य र अङ्गहरू तपाईँलाई थाहा हुनु पर्यो। एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको चाहिँ सार्क सम्बन्धी, सार्कको स्थापना, सार्कको सदस्य राष्ट्रहरू, राजधानी कहाँ हो, अङ्ग तथा प्रधान कार्यालय कहाँ हो भनेर चाहिँ तपाईँलाई जानकारी हुनु पर्यो। त्यसै गरेर चाहिँ ओपेकमा चाहिँ अफ्रिकन युनियन एयु, ओपेक ओपिइसी, त्यसै गरेर अफ्रिकन युनियन एयु, आसियन, त्यसै गरेर युरोपियन युनियन इयु सम्बन्धी सामान्य जानकारी पनि तपाईँलाई हुनु पर्यो। अब द्विपक्षीय सम्बन्ध सार्क राष्ट्रहरू, बेलायत, अमेरिका, भारत, चीनसँगको नेपाल द्विपक्षीय सम्बन्ध पनि तपाईँलाई थाहा हुनु पर्यो। त्यसै गरेर समसामयिक घटना तथा नवीनतम गतिविधिहरू भनेको तपाईँले करेन्ट अफेयर्स पनि हेर्नु पर्यो, कम्तीमा एक वर्षभित्रको मात्र है। ओके, जसमा चाहिँ के के पर्छन् भन्दाखेरि राष्ट्रिय समसामयिक गतिविधिहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्यिक, मनोरञ्जनात्मक, खेलकुद तथा साहसिक कार्य सम्बन्धी, राष्ट्रिय पुरस्कार सम्बन्धी, राष्ट्रिय पुरस्कार तथा नोबेल पुरस्कारहरू होइन। त्यसै गरेर चाहिँ राष्ट्र तथा राष्ट्रिय व्यक्ति र व्यक्तित्व सम्बन्धी सामान्य जानकारी तपाईँलाई हुनु पर्यो। अब चाहिँ यसबाट कति कति प्रश्नहरू आउँछन्, जम्मा कति प्रश्नहरूको तपाईँलाई चाहिँ फर्मेट दिइन्छ भनेर चाहिँ यहाँ रहेको छ जम्मा प्रश्न। ओके, एकाइ यहाँ भयो साथीहरू। त्यसै गरेर नेपालको सन्दर्भमा आधारित प्रश्नहरू यहाँ रहेका छ। त्यसै गरेर क्षेत्रीय सम्बन्धमा आधारित प्रश्नहरू यहाँ छ भने जम्मा प्रश्न सङ्ख्या यहाँ रहेको छ, यो साथीहरूले हेर्नुहोला। हवस् साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। किन भन्दा यहाँहरूको भ्याकेन्सी खुलिसकेको छ र धमाधम साथीहरूले फर्म भर्ने तयारीमा पनि हुनुहुन्छ होला र बुकहरू पनि पढ्दै कलेक्ट गर्दै हुनुहुन्छ होला र आफ्नो फिजिकल तयारी पनि यहाँहरूले तीव्र गतिमा अगाडि बढाउँदै हुनुहुन्छ होला। सो बेस्ट अफ लक यहाँहरू सम्पूर्णलाई, यहाँहरूको जितको, यहाँहरूको विजयको, यहाँहरूको सफलताको एकदम धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको यो भिडियोलाई यही समाप्त गर्छु। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।